मन्दिरको घण्टा राम्रोसँग नबनाइदिएको भए हामीले मन्दिरमा पूजा गर्दै गर्दा घण्टा बेगर्दै शिवजी या अर्को भगवानको आराधना गर्नु पर्थ्यो। बनाउँदै गर्दाखेरि राम्रो जुत्ता, यहाँ श्याम पेन्टुजीको के पसल खोल्नु भएको छ, त्यहाँ जुत्ता जुनसुकै समुदायले बनाउनुहुन्छ। जुत्ता बनाउँदै गर्दाखेरि मानिसको मनोविज्ञान के छ भन्दाखेरि भने त्यो जुत्ता बनाउनु, जुत्ता नै नहुने हो भने मान्छे खाली खुट्टा हिँड्नुपर्ने हुन्छ, समाज त बिर्सिन्छ। अमेरिकाको राष्ट्रपति अब्राहम लिङ्कन जो भन्नुभयो, उहाँको पिताजीले पनि जुत्ता सिलाउनुहुन्थ्यो। जब उहाँ राष्ट्रपति बनेर शपथ ग्रहण गरेर बोल्दै हुनुहुन्थ्यो संसदमा, एकजना विपक्षी सांसदले के भनेछन् भने, अब्राहम महोदय नबिर्स, तिम्रो पिताजी जुत्ता सिउनुहुन्थ्यो। अनि उहाँले भन्नुभएछ, बडा धन्यवाद छ तपाईँलाई, तपाईँले मेरो पिताजीलाई सम्झना दिलाउनु, मेरो पिताजीले जुत्ता सिउनुहुन्थ्यो, मेरो पिताजीले सिएका जुत्ता लगाएर धेरै मान्छेहरू आज सांसद भएर मन्त्री भएर यहाँ आउनु भएको छ। यो बेलामा मलाई एउटा कुरा चाहिँ गम्भीरतापूर्वक म ख्याल गर्दैछु, मेरो पिताजीले जति राम्रोसँग जुत्ता सिउनुहुन्थ्यो त्यति राम्रोसँग के म यो अमेरिकालाई, सिङ्गो अमेरिकालाई सिएर चलाउन सक्छु? एउटा जुत्ता बनाउन सजिलो कुरो छैन, एउटा कपडा बनाउन सजिलो कुरो छैन, भाँडा बनाउने कुरो पनि सजिलो कुरो छैन, कपडा सिलाउने कुरो पनि सजिलो कुरो छैन। यो सिप भएको समुदायको रूपमा वास्तवमा त्यो समुदायले गरिआएको छ। तर आज दलित समुदाय त्यसमा मात्रै सीमित छैन। मन्त्री बन्नु, डाक्टर बन्नु भएको छ कहीँ, इन्जिनियर बन्नु भएको छ कहीँ। दलित समुदायको साथीहरू 101 तपाईँको चाहिँ विद्वान भएर चाहिँ निक्लिनुभएका साथीहरू हुनुहुन्छ। यो सिप भएको साथीहरूले अलग प्रकारको क्षमता अहिले प्रस्तुत गरिरहनु भएको छ। त्यसैले यो बेलामा हामी चाहन्छौँ कि दलित समुदायले यो विजय अभियानमा लाग्दै गर्दा सबलाई भन्नु पर्यो कि हामी यो विजय अभियानमा प्रश्न चुनावमा मङ्सिर 21 मा जित्ने मात्रै होइन, चुनाव जित्ने चुनाव हार्ने भनेको त आउँछ जान्छ, तर हामीले यो समुदायलाई सिङ्गो यो अभियानमा अठोट र समाजमा अग्लो स्थानमा लिएर आउने भन्ने कुरामा पनि समाजमा अरू सबै जाति जनजातिलाई गाँसेर जाने भन्ने सन्दर्भमा पनि दलित समुदायको भूमिका बढ्नुपर्छ। आज यो क्षेत्र नेपाली काङ्ग्रेस पार्टीले एउटा सुदृढ टिम लिएर चुनावमा जाँदै गर्दा यो क्षेत्रलाई राम्रोसँग कसरी समृद्ध बनाउन सकिन्छ भन्ने सङ्कल्प गरिरहँदै गर्दा हामीले बनाएको योजनाहरूलाई पनि तपाईँहरू मार्फत गाउँहरूमा पुग्नुपर्छ। यहाँ धेरैलाई लागेको छ। अघिल्लोचोटिको निर्वाचनमा विश्व प्रकाश शर्मा उपविजेता भएको यहाँहरू जान्नुहुन्छ। थोरै भोटलेमा हारेको उपविजेता भन्दै गर्दा अलिक बुझ्ने भाषामा भन्दा चुनाव हारेको मान्छे अघिल्लो पटक थोरै भोटले, तर त्यो थोरै भोटले उपविजेता हुँदै गर्दाखेरि पनि म निरन्तर रूपमा मतदाताको बिचमा छु। हार्दै गर्दाखेरि पनि जितेको साथीलाई बोलाएर अँगालो मारेर बधाई दिएर हिँडेको मान्छे हुँ। त्यस पछाडिको दिनहरूमा निरन्तर रूपमा म काममा तपाईँहरूको बिचमा छु। चाहे यो क्षेत्र सिँगै रूपमा गाभ्ने गरी रिङ रोडको परियोजनाको परिकल्पना गरेर यसको सर्वे गराइसकेर डिपिआर गर्ने सन्दर्भमा होस्, चाहे अरू ठाउँ ठाउँको बाटोहरू मठ मन्दिरको कुराहरूको सन्दर्भमा होस्, चाहे तपाईँको स्वास्थ्यको क्षेत्रमा गरेका अनेकौँ कामहरू स्वास्थ्य शिविरको सन्दर्भमा होस्, आज स्वास्थ्य महोत्सवको सन्दर्भमा होस्, आज बिर्तामोडको एउटा अस्पतालले म धन्यवाद दिन चाहन्छु बिर्तामोडको हस्पिटल बिएनसीलाई, जसले स्वास्थ्य महोत्सव भनेर पूर्वाञ्चल स्वास्थ्य महोत्सव गर्यो र नेपाल देशमै, नेपाल नाम गरेको हाम्रो देशमै स्वास्थ्य महोत्सव भनेर प्रारम्भ कहीँ भयो भने सबभन्दा पहिले यही नगरीमा भयो। कसैले गर्यो भने काङ्ग्रेसले गरेर स्वास्थ्य महोत्सव प्रथम राष्ट्रिय स्वास्थ्य महोत्सव भनेर नेपाली काङ्ग्रेस पार्टीले यो नगरीमा गर्यो। त्यो कसको लागि? उपचार नपाइरहेको एउटा त्यो जातिको भए पनि ऊ जातिको पनि एउटा वृद्ध आमाको लागि, बुबाको लागि, कसैको लागि पनि एक रुपियाँ पूर्जा काट्न एक रुपियाँ लागेन, कसैले पनि ब्लड टेस्ट गर्न, युरिन टेस्ट गर्नलाई पैसा लागेन, ल्याब सबै फ्री थियो। कसैले पनि तपाईँको इको गर्दा, इसिजी गर्दा, अल्ट्रासाउन्ड गर्दा, भिडियो एक्सरे भन्छ, अल्ट्रासाउन्ड गर्दै गर्दा पैसा लागेन। कसैलाई पनि मुटु या कलेजो या अरू कुनै पनि रोगको औषधि लिएर जाँदै गर्दा औषधिको पैसा लागेन। तमिलनाडुको, मुम्बईको, दिल्लीको गरेर अनि नेपालको गरेर 43वटा कम्पनीबाट हामीले निःशुल्क रूपमा प्राप्त गरेको 2 करोड 65 लाख रुपियाँ बराबरको औषधि हामीले वितरण गर्यौँ। त्यसैले त्यो कुराले स्वाभाविक रूपमा आज हाम्रो क्षेत्रभित्र नेपाली काङ्ग्रेसका प्रति विश्वास, नेपाली काङ्ग्रेसका प्रति प्रेम, काङ्ग्रेसका उपविजेता भएका मानिसहरूले गर्छन् भन्ने प्रेम स्थापित भएको छ। काङ्ग्रेसको समानुपातिक उम्मेद्वारका रूपमा रहेर मेरो पितातुल्य व्यक्तित्व नरेन्द्र विक्रम नेम्बाङले निरन्तर रूपमा यो क्षेत्रको सन्दर्भमा केही न केही कामहरूमा गाँसिएर गरी आउनुभएको छ। आज उहाँकै प्रतिनिधिको रूपमा हामी आज मैदानमा उभिएर आएका छौँ। उषा गुरुङजी समानुपातिक उम्मेद्वार भएर एउटा युवा मान्छे गर्नुपर्ने कैयौँ कामहरू हाम्रो क्षेत्रको सन्दर्भमा गर्नुभएको छ। आज उहाँहरू पछाडि पछिल्लो नेतृत्व पङ्क्ति अर्को नेतृत्व पङ्क्ति आएको छ। नरेन्द्र काका भन्दा राजनीतिमा थोरै जुनियर हुनुहोला, तमर काका समकालीन हुनुहोला, तर हिजो नरेन्द्र विक्रम नेम्बाङको ठाउँमा पाकाको ठाउँमा पाका नै आज अर्को उम्मेद्वारको रूपमा तमर राई आउनु भएको छ। तर हिजो एउटा लिम्बू समुदायको हुनुहुन्थ्यो नरेन्द्र काका, आज तमर राई राई समुदायको आउनु भएको छ। उषा गुरुङजी युवाको ठाउँमा युवा नै, उषाजीको ठाउँमा गोपालजी, तर हिजो गुरुङ समुदायको हुनुहुन्थ्यो, आज तामाङ समुदायको गोपाल तामाङ उम्मेद्वारको रूपमा आउनुभएको छ। नेपाली काङ्ग्रेसले यसरी सुदृढ ढङ्गले टिम लिएर आएको बेलामा म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, सिङ्गो टिमलाई सुदृढ रूपमा लिएर आउँदै गर्दा प्रदेशका उम्मेद्वारहरूमा प्रखर प्रखर व्यक्तित्वहरू, एकजना घगडामा वकिल साहब अघि गइसक्नु, मुद्दाले खोज्दै खोज्दै वकिल साहब कता हुनुहुन्छ अशोक पोखरेल भनेर खोजेर जाने मान्छे अहिले भर्खर जानु, अर्को कार्यक्रममा उहाँ प्रदेशमा अहिले मैले जानुपर्नेछ, महाभूमि जाने उहाँ अगाडि गएर बोल्दै गर्न उहाँ जानु। त्यतिको व्यक्तित्व भोलि निर्वाचित भएर जाँदै गर्दा त्यो कानुन कस्तो बनाउने, प्रदेशमा कानुन कस्तो बनाउने भन्ने सन्दर्भमा उहाँको भूमिका हुन्छ। हामी जान्दछौँ, तपाईँ हामी जान्दछौँ, संविधान लेख्दै गर्दा 601 त थिए, तर 601 को भिडभित्रबाट पनि केही कानुन जानेका ज्ञाताहरू थिए। चाहे सुभाष नेम्बाङ भनौँ एमालेको नेता, उहाँको पनि भूमिका थियो अध्ययनको सन्दर्भमा। कृष्ण प्रसाद सिटौला हाम्रो पार्टीको हाम्रो नेता, हाम्रो अग्रज, हाम्रो गार्जेन कृष्ण प्रसाद सिटौला तपाईँको चाहिँ के भन्दा कानुनी ज्ञान जानेको मान्छे त्यहाँ हुनुहुन्थ्यो। एमालेको अग्नि खरेल त्यहाँनिर हुनुहुन्थ्यो, माओवादीको देवकोटाजी त्यहाँनिर हुनुहुन्थ्यो, जो कानुनी पृष्ठभूमिको हुनुहुन्थ्यो। आज अशोक पोखरेललाई अगाडि सार्दै गर्दा यो प्रदेश बनिसकेको यसको नियम के हो, यसको कानुन के हो, यसको मन्त्रालयहरूको समन्वयको तरिका के हो, त्यसको सन्दर्भमा उचित मस्तिष्क पार्टीले चयन गरेर लिएर आएको छ। त्यस्तै केशवराज पाण्डे अर्को प्रदेशमा उद्योग वाणिज्य सङ्घको क्षेत्रमा नेतृत्व गरे, यही धुलाबारीको यही मेचीनगरको उद्योग वाणिज्य सङ्घको हिजो अध्यक्ष भएर काम गरे, यहाँको व्यवसायीहरूको पीर मार्कामा सुख दुःखमा साथ भएर उभिएको मान्छे, उद्योग वाणिज्य सङ्घको निर्वाचित भएर देशभरिबाट भोट पाएर केन्द्रीय कमिटीमा निर्वाचित भएर केन्द्रीय सदस्य भएर बसेको मान्छे, भोलि सडकमा हिँड्दै गरेको एउटा युवकलाई जागिर चाहियो, मलाई जागिर चाहियो भन्दै गर्दा एउटा सांसदले कहाँ दिन्छ? तर भोलि लगानीकर्ताहरू लिएर आएर लगानीकर्ताहरू भित्र्याएर यो क्षेत्रको समृद्धिको सन्दर्भमा काम गर्न सक्ने वाणिज्य क्षेत्रमा सम्बन्ध भएको एउटा युवा मान्छे केशव पाण्डे। त्यसैले हामीले समानुपातिक उम्मेद्वारहरू हुन्, चाहे प्रत्यक्षका उम्मेद्वारहरू हुन्, हामीले एउटा सुदृढ टिम बनाउन सकेका छौँ भन्ने मलाई लाग्छ। त्यो टिमको कोअर्डिनेसन गर्ने हिसाबले केन्द्रको उम्मेद्वार भएको नाताले स्वाभाविक रूपमा मैले त्यो कोअर्डिनेसन गर्ने जिम्मेवारी पाएको छु। अघिल्लोचोटि उपविजेता हुँदै गर्दा मैले गुनासो गरिनँ, किनभने मलाई धेरै नै यो भूगोलको भन्ने कुराको सन्दर्भमा पनि बुझाइमा कमजोरी रह्यो। म यही जन्मेको थिएँ, म यही हुर्केको थिएँ, यही पढेको थिएँ, यही पढेको थिएँ। भोलि जल्दै गर्दा यही निन्दा नदीको किनारमा म जल्ने हो भन्ने कुरो मैले बुझाउन सकिनँ। तर त्यो बेलामा मैले त्यसैले गुनासो गर्ने ठाउँ थिएन। तर आज मैले यो क्षेत्रभरिमा भन्दै गर्दा, यो क्षेत्रको सन्दर्भमा गरेका कामहरूको सन्दर्भमा भन्दै गर्दा तपाईँको सिद्धि हाइड्रोमा लगानी गराउने 1 अरब 60 करोड बराबरको लगानी गराउने टिम, चिनको एउटा कम्पनीको 20%, काठमाडौँका दुईटा ठुला ब्याङ्कको 70% अनि 10% यो भूगोलका प्रत्येकले 25,000 देखि लाख रुपियाँसम्म हाल्न सक्ने परियोजना लिएर आउँदै गर्दा आज म यो जमिनमा उभिएर दृढतापूर्वक भन्न सक्छु, हामी आफ्नो गाउँ आफै बनाऊ भन्ने मनमोहन अधिकारीको सन्देशलाई सम्झ्यौँ भने पनि यो पार्टीको होस् ऊ पार्टीको होस्, नारा सङ्कल्प राम्रो छ, तर त्यो सङ्कल्पभित्र काम गर्ने डिजाइन पनि चाहियो नि, त्यो सङ्कल्पभित्र केही परियोजना चाहियो नि, त्यो सङ्कल्पभित्र केही भिजन चाहियो नि, नारा मात्रैले त हुँदैन नि, त्यो भिजनहरू चाहियो नि। त्यो भिजन बोकेर हाइड्रो लिएर आएर यो हाइड्रोले समग्र झापा पुरै लोड सेडिङ मुक्त हुन सक्ने, झापामा दर्जनौ रोजगारीको अवसरहरू सिर्जना हुन सक्ने परियोजना लिएर आएको बेला म यहाँ उभिएर बोल्दै गर्दा भन्न सक्छु, आज पुरा आत्मविश्वासका साथ भन्न सक्छु, हामी आफ्नो गाउँ आफै बनाऊ भने जस्तै हामी आफ्नो क्षेत्र आफै बनाउन सक्दछौँ, हामी हाम्रो क्षेत्रलाई समृद्धको क्षेत्र पनि बनाउन सक्दछौँ। त्यसैले दलित समुदायका साथीहरूको भूमिका यी समग्र कुराहरूलाई आम मतदाताको बिचमा पुर्याउनको लागि तपाईँको भूमिका हुनुपर्दछ। आफ्नो गाउँमा आफ्नो ठाउँमा तपाईँले धेरै दिन परेन, दलित समुदायको प्रत्येक साथीहरूलाई म 5 दिनको समय आफ्नो घरभन्दा बाहिर गएर अरू समुदायका साथीहरूसँग समन्वय गरेर, अरू पार्टीका साथीहरूसँग समन्वय गरेर सबैले सँगसँगै गाउँहरूमा मत रूप चिन्हमा माग्ने कुराको लागि तपाईँहरूको मुभमेन्ट अगाडि बढाउनलाई म अपिल गर्न चाहन्छु। सामान्यतया पार्टीहरूको छलफल यस्ता कुराहरू आन्तरिक कुरा जस्तो भएर बन्द कोठाभित्र हुन्थ्यो। म अपिल पनि गर्न चाहन्छु आज धुलाबारीको यो जमिनमा उभिएर आउनुहोस्, एउटा राजनीतिक यस्तो संस्कृति प्रारम्भ गरौँ जहाँ कुनै गोपनीयता हुँदैन, जहाँ खुला हुन्छ, पारदर्शिता हुन्छ, एकता हुन्छ, प्रेम हुन्छ, क्षमा हुन्छ, शान्ति हुन्छ, त्यस्तो खालको समाज बनाउने भन्ने परिकल्पना पनि गरौँ। हामी कसैले कसैलाई गाली नगर्ने परम्परालाई सुरुवात गरेका मानिसहरू हौँ। यो क्षेत्रमा जुन बेला म उपविजेता भएँ, उपविजेता भएपछि मैले जुन रूपमा सम्मान र माला लगाएँ, त्यसरी नै एमालेको मेयर साहब, एमालेका मेयरको पदको उम्मेद्वार विष्णु बसाईले पनि त्यही संस्कृतिलाई राम्रोसँग अगाडि बढाउनु, उहाँलाई म श्रद्धा गर्छु। मेरो लागि एउटा सम्मानित व्यक्तित्व हुनुहुन्छ, हाम्रो समाजको एउटा अग्रज व्यक्तित्व हुनुहुन्छ। उहाँले त्यसरी नै माला लगाउनु, सम्मान गर्नुभयो विमल आचार्यलाई। दुर्गादेवी खतिवडा यहीँनिर हुनुहुन्छ, दुर्गा खतिवडा त्यो उम्मेद्वार भइसकेर उपविजेता भइसकेपछि उहाँले उपविजेता भएको लगत्तै नै एमालेको निर्वाचित मीना उप्रेतीज्यूलाई अङ्गमाल गर्नुभयो, बधाई दिनुभयो। यो चुनाव भनेको कुनै दुश्मनीको सुरुवात भइरहेको छैन, यहाँ कुनै तेस्रो विश्वयुद्धको सुरुवात भइरहेको छैन, यहाँ कोही पाकिस्तान र इन्डिया भएर लडाइँ गर्नुपर्ने समाजका मान्छेहरू हामी होइनौँ। यहाँ सब हामी नेपाली छौँ, सबै हामी नेपाली जातिका छौँ। जो जुन जातिको भए पनि, जो जुन पार्टीको भए पनि सबै नेपालीहरू हामी एक ठाउँमा उभिएको बेला आज दलित समुदायले सबैलाई सङ्घोष गरेर भन्नुपर्छ कि हामी सबैलाई सौहार्दता, एकता, भातृत्व, प्रेम र सद्भावमा गाँस्न चाहन्छौँ।
त्यसैले यो निर्वाचनको बेलामा दलित समुदायले यो भूमिका बनाउनलाई जाँदै गर्दा यी सबै कुराको बीचबाट एकदम अटुट र अभियानलाई चलाओस् म आग्रह गर्न चाहन्छु। म जान्दछु त्यो बेलामा मङ्सिर 4 गते निर्वाचन भइसके पछाडि, 4 वर्ष पछाडि निर्वाचन भइसकेपछि मङ्सिरको 6 गते राति परिणाम आउँदै गर्दा आजकै रात हो, आजकै रात पछाडि मध्यरात गुज्रिए पछाडि विश्वप्रकाश उपविजेता भएको परिणाम आएको थियो। आजकै रात पछाडि चन्द्रगढीबाट मैले काँकरभिट्टा टेलिफोन गरेर आउनुहोस् कमरेड, तपाईँलाई माला लगाएर मात्रै हिँड्छु भनेर भनेको थिएँ। तर आजकै रात गुज्रिँदै गर्दाखेरि, गुज्रिनु अगाडि, साँझ पर्नु अगाडि आज म पुरा आत्मविश्वासका साथ यो क्षेत्रमा उठेको लहरलाई हेरेर भन्न सक्छु कि मङ्सिर 21 मा हुने निर्वाचन पछाडि 22 गते बिहानदेखि गणना सुरु हुन्छ, 24 गते बेलुका परिणाम आउँदै गर्दा रुख चिन्हका उम्मेद्वारहरू हजारौं मतले विजयी बन्दै हुनुहुन्छ, म यो भन्न सक्छु। यो भन्दै गर्दा मैले अपिल गर्नुपर्छ यो बेलामा म यो गठबन्धन ऊ गठबन्धन भन्ने कुरो म जान्दिनँ। यता वाम गठबन्धन, अर्कातिर काङ्ग्रेस लगायतको टोली भएर लोकतान्त्रिक गठबन्धन, कुनै कबड्डी खेल्ने योजना हो, कुनै लडाइँ हो, कुनै लापा हो। राणा शासन ढालिसक्यौँ, राजालाई पनि ढालिसक्यौँ, हिंसालाई छोडेर पनि हामी अगाडि बढिसक्यौँ। संविधान हाम्रो लापाले बनेन, हामी एक भएर संविधान पनि बनाइसक्यौँ। अब किप्पा काट गरेर यो थरी र ऊ थरी गरेर एउटा गरिब देशलाई फेरि पनि पछाडि पार्ने गरी लापा खेल्न अब पाइँदैन। त्यसैले यो गठबन्धन ऊ गठबन्धन होइन। मैले यो क्षेत्रको सन्दर्भमा आम गठबन्धनको, आम एकताको, आम विश्वासको, आम भावनाको र आम गठबन्धनको मैले अपिल गरेको छु। यो अपिलभित्रमा सबै उभिनुहुनेछ म आशा र विश्वास पनि गर्न चाहन्छु। मेरो कुरो टुङ्ग्याउँदै गर्दा दलित संघको यो कार्यक्रमलाई शुभकामना दिएर मेरो कुरो टुङ्ग्याउँदै गर्दा अन्तिममा गर्नुपर्ने मेरो आग्रह एउटै मात्रै छ। टाढा बसेर सुन्दै गरेको दाईहरू हुनुहुन्छ, सिटी रिक्सामा बसेका दाईहरू, तपाईँहरू जान्नुहुन्छ तपाईँहरूको कारण देश बिग्रेको होइन। यो मोटर चलाएर जाँदै गरेको भाइको कारण देश बिग्रेको होइन। यो ट्र्याक्टर चलाएर आउनेको साथीको कारण देश बिग्रेको होइन। डम्बरजीको पसलमा बसेर सुनिरहेका साथीहरूको कारण देश बिग्रेको होइन। यहाँ कम्प्युटर चलाइरहेका पछाडि कम्प्युटर चलाइरहेका हेमराज या सन्तोष भाइहरूको कारण देश बिग्रेको होइन। यो सेलुन चलाउने साथीको कारण, ग्यारेज चलाउने साथीको कारण देश बिग्रेको होइन। स्कुल पढाउने शिक्षकहरू हुनुहुन्छ उहाँहरूको कारण देश बिग्रेको होइन। दलित समुदायको दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको कारण देश बिग्रेको होइन। बगानमा पत्ती टिप्नेको कारण देश बिग्रेको होइन। यहाँ कृषि विकास ब्याङ्कभित्र माथि उभिएर बसेको यो गाड भएर बसेको यो दाईको कारण देश बिग्रेको होइन। देश केही थोरै नेताहरूले, मेरो पार्टी हुन् या अरू पार्टी हुन्, जुन पार्टीका हुन्, केही थोरै नेताहरूले विवेक नपुर्याउँदै गर्दा देश बिग्रिएको भन्ने कुरो तपाईँ हामी जान्दछौँ। त्यसैले म चाहन्छु कि संसदमा गएर बोल्दै गर्दा भन्न पाइयोस्, सभामुख महोदय, 50 डिग्री सेल्सियसको तापक्रममा साउदी, कतार र मलेसिया र दुबईमा जनताको छोराछोरी मरिरहने अनि केही थोरै नेताहरू एसी मुनि बसेर लडाइँ गरिरहने, झगडा गरिरहने, यो देशका प्रति अन्याय गर्न पाइन्न, यो देशका प्रति घात गर्न पाइन्न, सगरमाथाको देश बुद्धको देशमा अन्याय गर्न पाइन्न। मैले बोल्ने कुरो त्यो हो। राजनीतिमा परिवर्तनको त्यो एजेन्डा हाम्रो टिमले उठाएको छ। हामी त्यो एजेन्डाको पक्षमा तपाईँहरूको समर्थन, तपाईँहरूको विश्वास, तपाईँहरूको माया हामी चाहन्छौँ। त्यसैले मैले तपाईँहरूलाई अन्त्यमा त्यो भन्दै गर्दाखेरि आग्रह गर्ने कुरो सँगैमा के मात्रै हो भने त्यो परिवर्तनको एजेन्डा, राजनीतिमा परिवर्तनको एजेन्डा, क्षेत्रको समृद्धिको एजेन्डा, नेपाल देशलाई समृद्ध बनाउने संकल्प, यसमा जाँदै गर्दा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरू कैयौँलाई यो पटक ती उम्मेद्वारहरूलाई मत दिन मन छ, तर कैयौँलाई चिन्ता छ यिनीहरूलाई विजय गराउन त रुखमा भोट हाल्नुपर्छ। रुखमा भोट हाल्ने कसरी हाल्ने? वर्षौँ वर्षदेखि एउटा चिन्हमा भोट हालिआयो, अहिले कसरी रुखमा भोट हाल्ने? कति बेला चिन्ता छ, कति बेला टाउको हल्लाउँदै हुनुहुन्छ, हो गाउँमा भन्दैछन् भनेर कोही आफै पनि सोच्दै हुनुहुन्छ। त्यसैले मैले भन्ने कुरो यति मात्रै छ, रुखमा भोट हाल्दैमा कोही काङ्ग्रेस भइँदैन। काङ्ग्रेसको जो हुनुहुन्छ रुखमा हाल्नुहुन्छ, तर गैर काङ्ग्रेसले पनि रुखमा भोट हाल्दा काङ्ग्रेस भइँदैन। काङ्ग्रेस रुखको छेउमा बस्दैमा काङ्ग्रेस भइँदैन। रुखको छेउमा बस्दैमा काङ्ग्रेस हुने भए रुखको फेदीमा बसेर भगवान गौतम बुद्धले बुद्धत्व प्राप्त गर्नुभएको थियो। भगवान गौतम बुद्धलाई कसैले पनि काङ्ग्रेस भन्दैन। त्यसैले काङ्ग्रेसको चुनाव चिन्ह रुखमा भोट हाल्दैमा काङ्ग्रेस भइँदैन। सबैले काङ्ग्रेसको चुनाव चिन्ह रुखमा भोट हालेर यो पटक काङ्ग्रेसलाई भरोसा गर्न कसैलाई गाह्रो भयो भने उम्मेद्वारहरूको यो भरोसायुक्त टिमलाई भरोसा गर्न, यो टिमको भिजनलाई भरोसा गर्न, यो क्षेत्रको समृद्धिको संकल्पलाई भरोसा गर्न म अपिल गर्न चाहन्छु। यति भनेर मेरो कुरो टुङ्ग्याउँदै गर्दा सबैलाई हात उठाएर एकपटक जय नेपाल भनिदिन अनुरोध गर्दछु। धन्यवाद। जय